हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई मेरो युट्युब च्यानल नमस्ते पूर्वमा र म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, आजको भिडियोमा तपाईहरुलाई श्रमको बारेमा जानकारी दिनको लागि यो भिडियो बनाइरहेको छु। र धेरैजना साथीहरूलाई थाहा छ, वैदेशिक रोजगारीमा जानुभन्दा पहिले श्रम इजाजत लिनुपर्छ, नेपाल सरकारबाट चाहिँ श्रम इजाजत लिनुपर्छ। तर धेरैजना साथीहरू जो श्रम
इजाजत लिएर जानुभएको छ, श्रम स्वीकृति
लिएर जानुभएको छ, तपाईँहरू छुट्टीमा फर्किँदाखेरि फेरि श्रम गर्दाखेरि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ हैन, के के डकुमेन्टहरू दिनुपर्छ, कस्तो कस्तो कन्डिसनमा के के डकुमेन्टहरू चाहिन्छ भन्ने ससाना कुराहरू थाहा नभएर जाने बेलामा चाहिँ तपाईँहरू अलिकति दोधारमा परे जस्तो लागेर तपाईँहरूलाई जानकारी दिनको लागि केही अपडेट दिउँ भनेर यो भिडियो मैले बनाइरहेको छु। खास गरी यो नयाँ भन्दा पनि वैदेशिक रोजगारीमा गइसक्नुभएका र छुट्टीमा आउनुभएका साथीहरूलाई चाहिँ यो भिडियो धेरै काम लाग्न सक्छ।
श्रम गर्दाखेरि श्रम
स्वीकृति नवीकरण गर्दा श्रम गर्दा कति पैसा लाग्छ भन्ने पनि तपाईँले धेरैले कमेन्ट गर्नुहुन्छ। यो हेरी हेरी हुन्छ, उमेर अनुसार हुन्छ। तपाईँको 35 भन्दा कम उमेरकोलाई एउटा रेट हुन्छ, 35 वर्ष कटिसकेकोलाई एउटा हुन्छ र 50 भन्दा माथिकोलाई एउटा रेट हुन्छ हैन। र गर्ने मान्छेले 200-400 रुपियाँ खाएर गरेको हुन्छ। त्यो शुल्कको बारेमा मैले तपाईँलाई भनिरहनु पर्दैन, विभिन्न वेबसाइटहरूमा पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ। मुख्य भनेको मैले आज तपाईँहरूलाई चाहिँ अलिकति अवेरनेस गराउन हैन, थोरै भए पनि जानकारी दिउँ श्रमको बारेमा भन्नको लागि चाहिँ यो भिडियो बनाएको। र तपाईँ जुनसुकै देशमा बसे पनि तपाईँ छुट्टीमा जब नेपाल आउनुहुन्छ, तपाईँले गरेको एउटा मिस्टेक चाहिँ के हो भने एक महिना दुई महिनासम्म तपाईँहरू घरमा बस्नुहुन्छ अनि नेपालमा चाहिँ अनलाइनबाट श्रम भइहाल्छ भनेर जानुभन्दा 2 दिन अथवा 4 दिन अगाडि 5 दिन अगाडि तपाईँहरूले श्रम गर्नलाई कोहीसँग बुझ्नुहुन्छ कि यो भनेको तपाईँको मिस्टेक हो। श्रम भनेको तपाईँहरू आएर 10-15 दिन घुमिसकेपछि बिचमा 15-20 दिन टाइम भएपछि गर्नुपर्छ, किनभने अन्तिम टाइममा गर्दा कहिले सिस्टममा इरोर आउँछ हैन, नेपालमा विभिन्न सरकारी विधाहरू हुन्छन्, टेक्निकल इस्यु हुन्छ र तपाईँको टाइममा चाहिँ श्रम नभएर विभिन्न सेटिङको बहानामा तपाईँले अलिक बढी पैसा तिर्नुपर्ने कन्डिसन हुन्छ। त्यसले तपाईँलाई अलिकति ह्यारेस पनि गराउँछ, अलिकति हैन भागदौड पनि गराउँछ, प्रेसर पनि हुन्छ। जाने बेलामा श्रम भएन, टिकट पो जाने हो कि भन्ने खालको झन्झट हुन्छ। त्यसैले तपाईँ छुट्टीबाट आउँदाखेरि नै श्रम गर्ने हो। जब आउनुहुन्छ आफ्नो पार्सलहरू पुर्याउने, साथीभाइ भेटघाट, आफन्त भेटघाट गरिसकेपछि बचेको टाइममा चाहिँ श्रम गर्ने हो। र श्रम गरिसकेपछि तपाईँ आनन्दले जान सक्नुहुन्छ, बिना टेन्सन जान सक्नुहुन्छ। र श्रम गर्दा लाग्ने समय भनेको तपाईँको धेरैमा भनेको 5 दिनदेखि एक हप्ता, एक हप्ताको समय चाहिँ तपाईँले छुट्याउनुपर्छ। तर त्यति भनिरहँदा जानुभन्दा एक हप्ता अगाडि श्रम गर्छु भन्ने पनि होइन, तपाईँको बिचको खाली टाइममा तपाईँले श्रम गर्नुहोला। र श्रम गर्दा चाहिने डकुमेन्टहरू म तपाईँलाई भन्छु है, देशअनुसार फरक फरक। र श्रम नवीकरण गर्दाखेरि मुख्य चाहिने डकुमेन्ट भनेको तपाईँको पासपोर्ट अगाडिको र एड्रेस भएको पेज, नयाँमा त प्राय एउटैमा हुन्छ सबै कुराहरू। र तपाईँको फेस भएको पेज र एड्रेस भएको पेज दुई पेज चाहियो। पुरानो पासपोर्ट छ भने अगाडिको पेज र लास्टको पेज जुनमा तपाईँको एड्रेसहरू लेखेको हुन्छ, ठेगानाहरू लेखेको हुन्छ, त्यो पेज चाहिन्छ। पासपोर्टको कपी भनेको तपाईँको अगाडिको र एड्रेस भएको पेज, त्यसलाई चाहिँ क्लियर हुनु पर्यो, पिडिएफमा भए पनि फोटोमा भए पनि क्लियर चारैतिर मिलेको हुनु पर्यो। त्यसपछि भनेको एयरपोर्ट एराइभल, तपाईँ जुन देशबाट नेपाल आए पनि नेपाल एयरपोर्टमा तपाईँको एराइभल स्ट्याम्प हानेको हुन्छ, त्यो एराइभल स्ट्याम्प भएको पेज चाहिँ पासपोर्ट नम्बर देखिने सहितको पेज चाहियो 2 नम्बरमा। र यसभन्दा पहिले तपाईँले गर्नुभएको श्रमको पुरानो पेपर, त्यो छैन भने सिस्टममा निकाल्न पनि सकिन्छ र त्यो पनि चाहिन्छ। र बाँकी भनेको तपाईँको जुन देशमा हुनुहुन्छ त्यो देशको आइडी कार्ड, यदि तपाईँ दुबईमा हुनुहुन्छ भने इमिरेट्स आइडी, साउदीमा हुनुहुन्छ भने अकमाको अगाडि पछाडिको हैन, कुवेतमा हुनुहुन्छ भने मोबाइल आइडी, र दुबईमा डिजिटल भिजा पनि भन्छ, अहिले भिजा डिजिटल भिजा छ, डिजिटल भिजाको कपी हैन, मोबाइल आइडीको 3वटै पेज, कुवेतमा हुनुहुन्छ भने मोबाइल आइडी चाहिन्छ 3वटै पेज, जसलाई स्क्रिनसट गरेर राख्ने, साउदीमा हुनुहुन्छ भने अकमा, र ड्राइभर हुनुहुन्छ भने लाइसेन्सको अगाडिको पछाडिको। र यति चाहिँ श्रम गर्दाखेरि तपाईँलाई चाहिन्छ। र कम्पनी चेन्ज गर्नुभएको छ तपाईँले भने, यदि सुरुमा जाँदाखेरि एउटा कम्पनीमा श्रम गरेर जानुभएको थियो, बिचमा उतै बसेर तपाईँले कम्पनी चेन्ज गर्नुभयो भने कम्पनीको लेबर कन्ट्र्याक्ट चाहिन्छ। तपाईँको सेवा सुविधा के कति छ, तलब के छ, रुम छ छैन लगायतको सबै कुराहरू कम्पनीले दिएको एउटा कन्ट्र्याक्ट पेपर हुन्छ। त्यो लेबर कन्ट्र्याक्ट कम्पनी चेन्ज गरेको खण्डमा अनिवार्य चाहिन्छ जुनसुकै देशलाई। तपाईँ युरोपमा भए पनि, साउदी कतार भए पनि, रोमानिया भए पनि हैन, जुनसुकै देश भए पनि यदि पहिले श्रम गर्दाखेरि तपाईँले एउटा कम्पनीमा गर्नुभएको छ र अहिले अर्को कम्पनीमा काम गर्दै हुनुहुन्छ, भिजा चेन्ज गर्नुभएको छ भने, कम्पनी चेन्ज गर्नुभएको छ भने त्यो नयाँ कम्पनीको कन्ट्र्याक्ट पेपर अनिवार्य चाहिन्छ। र श्रम गर्दा चाहिने डकुमेन्ट यति हुन्।
यति भयो भने तपाईँको श्रम गर्न कुनै झन्झट हुँदैन। तर कम्पनी चेन्ज गर्नुभएको छ, कन्ट्र्याक्ट पेपर छैन भने तपाईँलाई समस्या पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँको रिजेक्ट हुन्छ, अनिवार्य रूपमा चाहिन्छ। तपाईँको जब अफर लेटर भए पनि चाहियो, जब कन्ट्र्याक्ट लेटर भए पनि चाहियो। कम्पनीको लेटर हेडमा तपाईँको नाम, सेवा सुविधा, पासपोर्ट नम्बर सबै लेखेर दिएको एउटा एग्रिमेन्ट पेपर अनिवार्य रूपमा चाहिन्छ। यति भयो भने तपाईँको श्रम चाहिँ सहजै गर्न सकिन्छ। र यो भिडियो बनाउनुको मुख्य उद्देश्य भनेको तपाईँ जोसँग श्रम गरे पनि छुट्टीमा आउनुभएको छ भने छुट्टी आएको 6-7 दिनमै श्रम गर्नुहोस्। अन्तिम टाइममा श्रम गर्नुभयो भने तपाईँको समस्या पर्न सक्छ, किनभने टेक्निकल इस्युहरू हुन्छ, सिस्टममा आजको भोलि हुँदैन, 4-5 दिन लाग्छ होइन। तपाईँको बायोमेट्रिक ओरिएन्टेसन सबै कुराहरू हुन्छन्, त्यसमा सामाजिक सुरक्षाको बारेमा अपडेट गर्नुपर्ने हुन्छ। त्यसैले त्यति कुरा चाहिँ तपाईँले बुझ्नुहोला कि छुट्टी आउने बित्तिकै आएको 6-7 दिनमा तपाईँले श्रम गर्नुभयो भने जाने बेलामा एकदमै सहज हुन्छ। र जो साथीहरू ड्राइभर हुनुहुन्छ भने तपाईँले लाइसेन्सको कपी अनिवार्य अगाडि र पछाडिको मोबाइलले फोटो खिचेर लिएर आउनुहोला। त्यो देशमा भएका मोबाइल आइडीहरू छन् होइन, डिजिटल भिजाको रुल छ भने डिजिटल भिजा, मोबाइल आइडी छ भने मोबाइल आइडी, साउदीमा पनि एप एउटा चलाउनुहुन्छ, कुन एप छ त्यो एपमा तपाईँको डिटेलहरू, भिजाको डिटेल, पासपोर्टको डिटेल्स, आइडीको डिटेल्स छ भने त्यो पनि स्क्रिनसट क्लियर लिएर आउनुभयो भने सहज गर्दा तपाईँको श्रम गर्दाखेरि सहज हुन्छ। र मैले धेरै साथीहरूको यो खालको समस्या देखेको कारणले आजको भिडियोमा यही कुरा जानकारी गराएँ। बाँकी थप वैदेशिक रोजगारी सम्बन्धी अन्य विभिन्न विषयहरूको अपडेट तपाईँलाई नियमित रूपमा दिइरहनेछु। मेरो च्यानल नमस्ते पूर्वलाई हेरेर साथ दिनुहोला, सहयोग गर्नुहोला भन्दै आजको भिडियोबाट म तपाईँको साथी रमेश खड्का काँची पनि बिदा लिन चाहन्छु। यहाँहरू सबैको दिन शुभ बितोस्। Have a nice day, bye. Jay Nepal.